नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको वर्तमान अवस्थाको बारेमा विश्लेषण गर्दै आइरहेका छौँ। विभिन्न व्यक्तित्वसँग प्रत्यक्ष रूपमा हामी कुराकानी गर्दै आइरहेका छौँ। अहिले समानुपातिक तर्फको बन्द सूची बुझाउन निर्वाचन आयोगमा चाहिँ दलहरूको उपस्थिति बाक्लिएको अवस्था छ। निकै चहल पहल बढेको छ। समानुपातिक तर्फको बन्द सूची बुझाउन दलहरूको चाहिँ चहल पहल बढेको अवस्था हो। निर्वाचन आयोगले चाहिँ विभिन्न दलहरूलाई चाहिँ समानुपातिक बन्द सूची बुझाउन आजसम्मको समय सीमा तोकिएको अवस्था थियो भने केही दलले बुझाइसकेको छ भने अब केही दल बुझाउने अन्तिम तयारीमा रहेको अवस्था छ। यस अर्थमा भन्ने हो भने अब देश निर्वाचनमय बनिसकेको अवस्था छ। देशमा चाहिँ निर्वाचनको तयारी भइरहेको अवस्था छ। फागुन 21 गते निर्वाचन तोकिएको छ। यस सँगसँगै राजनीतिक दलहरूमा अहिले एकताको लहरै चलेको अवस्था छ। अब नयाँ वैकल्पिक शक्तिहरू एकजुट हुने प्रयासमा छन्। केही हदसम्म एकजुट भइसकेको अवस्था छ भने अझै बाँकी रहेका वैकल्पिक शक्तिहरूलाई पनि एकताबद्ध गर्ने प्रयास भइरहेको अवस्था छ। यस सँगसँगै साना अन्य दलहरू पनि एकताको प्रयासमा छन्। मधेस केन्द्रित दलहरू एकताको प्रयासमा छन्। यो सँगसँगै अन्य साना दलहरू पनि एकताको प्रयासमा रहेको अवस्था छ। हामीसँग आज प्रत्यक्ष रूपमा जोडिनु भएको छ रास्वपाका नेता डाक्टर विक्रम तिमिल्सिना। उहाँसँग हामी रास्वपाले अहिले गरिरहेको राजनीतिक गतिविधिको बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई टिभी टुडे टेलिभिजनको यो विशेष कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
हजुर, अब रास्वपा चाहिँ फैलिँदै गएको अवस्था हो, अझै फराकिलो बन्यो रास्वपा अब।
हजुर, जरुर, त्यसमा मेरो विचारमा कुनै शङ्का छैन र त्यसमा वाद विवाद गर्नुपर्ने विषय छैन जस्तो लाग्छ।
अहिलेको आवश्यकता थियो, अब विशेष त अब एकताको कुराकानी गरौँ या वैकल्पिक शक्ति एकजुटको कुराकानी गरौँ, देशको आवश्यकता अनुसार एकता भएको हो या रास्वपाको आवश्यकता थियो?
यो रास्वपाको आवश्यकता नै किन थियो भन्ने कुरा महत्त्वपूर्ण जस्तो लाग्छ मलाई, होइन? देशको आवश्यकता भएर नै रास्वपाको जन्म भएको हो, नत्र भनेदेखि देशको लोकतान्त्रिकरणको इतिहास हेर्नुभयो भने नेपाली लोकतन्त्रको इतिहास जति लामो छ त्यति नै लामो जीवन भएका राजनीतिक दलहरू यो देशमा छन्।
हजुर।
तिनै देशहरू लामो समयदेखि शासनमा छन्, होइन?
हजुर।
त्यो बिचमा एकदमै थोरै केही महिनाको एक्सर्साइजबाट एउटा दल जन्म भयो र त्यो दलले चाहिँ एउटा बलियो उपस्थिति सिर्जना गर्यो, होइन? त्यो किन भयो त भन्दाखेरि रास्वपाले चाहेर मात्रै त भएको थिएन, देशको आवश्यकता नै भएर भएको थियो। त्यो हिसाबले भन्दाखेरि आज तपाईँको यत्रो जेनजी रिभोल्युसन भयो देशमा, होइन?
हजुर।
देश अब अगाडि बढ्नको लागि रिफर्म जरुरी छ, परिवर्तन जरुरी छ।
हजुर।
यसै गरी चाहिँ देश अगाडि बढ्न सक्दैन है भन्ने एकदमै स्ट्रङ मेसेज तपाईँको जेनजी मुभमेन्टले दिएको थियो। तर त्यति हुँदा हुँदै पनि आजको स्थिति हेर्नुभयो भने तपाईँले जेनजी मुभमेन्ट भएकै थिएन जस्तो देखिन्छ। योभन्दा अगाडि तपाईँको राष्ट्रिय राजनीतिमा हालीमुहाली गरेर देश र जनताको इच्छा आकाङ्क्षा अनुसार देशलाई अगाडि बढाउन नसकेको कारणले त्यत्रो आन्दोलन भयो र आज देशले एउटा गति लिन सकेको छैन।
हजुर।
किन छैन? र त्यो जो जो त्यसमा चाहिँ रेस्पोन्सिबल थिए त्यत्रो घटना दुर्घटना घटाउनको लागि, मैले अलिकति हजुर त्यो घटाउनको लागि जो जो रेस्पोन्सिबल थिए नि उनीहरू फेरि टाउको उठाएर हामी ठिकठाक छौँ, गलत त अरूहरू नै हुन् भन्ने कुरा आवाज उठाइरहेका छन् भनेदेखि अब यतिखेर परिवर्तनकामी शक्तिहरू परिवर्तन गर्नुपर्छ, देशलाई अगाडि बढाउनुपर्छ, भ्रष्टाचार उन्मूलन गर्नुपर्छ र नयाँ तरिकाबाट जनताको एसपिरेसनलाई बुझेर अगाडि बढाउनुपर्छ भन्ने शक्तिहरू सँगै नआउने हो भनेदेखि फेरि पनि अबको निर्वाचनले दिने परिणाम भनेको यिनै पुराना दलहरू र राजनीतिमा पुरानै चरित्र हाबी हुने हो।
अब त्यसमा चाहिँ देशलाई हजुर हजुर।
अब त्यसलाई चाहिँ निस्तेज नगरिकन देशमा सकारात्मक परिवर्तन हुँदैन भन्ने आवश्यकतालाई बोध गरेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच सहमति भएको छ र देशले एउटा नयाँ टर्निङ पोइन्ट फेला पारेको छ र त्यो प्रक्रिया रोकिएको छैन। अझै अझै धेरै देशलाई सकारात्मक दिशामा लानुपर्छ भनेर अगाडि बढेका युवाहरूको समूहहरू, अन्य दलहरू सबै एकै भङ्गालोमा आएर अब यो देश विकास र देशमा परिवर्तन, सकारात्मक परिवर्तनको मिसनलाई अगाडि बढाउनको लागि अगाडि बढ्ने वातावरण अझै बलियो भएको छ जस्तो लाग्छ मलाई।
जस्तो एकता सहकार्य त आवश्यक नै थियो, आवश्यक छ पनि। जस्तो अब यहाँले पनि भन्नुभयो, अब देशलाई निकास दिनको लागि होस् या अहिलेको सङ्कट समाधानका लागि होस् नयाँ शक्तिहरू एकजुट हुनुपर्ने। तर एकताको नाममा अब धेरै विचार बोकेका, फरक फरक विचार बोकेकाहरू एक ठाउँमा आउँदा अझ भोलिको दिनमा त्यसले पनि त जटिलता निम्तिन सक्छ नि। यसमा चाहिँ रासपाले कसरी हेरेको छ?
मेरो विचारमा आधारभूत तहमा धेरै ठुलो विविध र फरक खालका विचारहरू भयो भने विभाजनको सम्भावना हुन्छ, होइन?
हजुर हजुर हजुर।
सबभन्दा ठुलो तपाईँको कमन अन्डरस्ट्यान्डिङ के हो भने आजको राजनीति राजनीति जस्तो छैन। आजको देशलाई अगाडि बढाउने जति पनि शक्तिहरू छन् तिनीहरूले गलत गरिरहेका छन्। देशमा सबभन्दा ठुलो समस्याको रूपमा भ्रष्टाचार रहेको छ। राजनीति कमाई खाने भाँडो बनाइएको छ। जनताको जीवनस्तर अगाडि बढ्न सकेको छैन। राजनीति कमाउने पेसाको रूपमा लिइएको छ। गैर जिम्मेवारहरू, भ्रष्टाचारीहरू दिन दहाडै शिर ठाडो बनाएर धम्कीको भाषा बोल्दै अगाडि बढिरहेका छन्।
हजुर।
हो, कम्तीमा आधारभूत रूपमा चाहिँ यो सब कुरा गलत भइरहेको छ भन्नेमा हामी बीच कुनै पनि रासोपासँग संलग्न भएका दलहरू बीचमा विमति छैन। अर्को कुरा, हामी सबै लोकतन्त्रप्रति प्रतिबद्ध छौँ, हामी सबै अहिलेको संविधानप्रति प्रतिबद्ध छौँ। हामी सबै यो देशलाई अब एउटा नयाँ बलियो र परिवर्तनको, सकारात्मक परिवर्तनको बाटो चाहिएको छ भन्नेमा कमन अन्डरस्ट्यान्डिङ छ, होइन? र यहाँ हामी एकै ठाउँमा आएका व्यक्तिहरूको कुनै एउटा त्यस्तो विचार छैन जुन विचारले चाहिँ हामीलाई डिभाइड गर्न सकोस्, होइन? मेरो विचारमा मैले असमानताहरूभन्दा समानताहरू धेरै देखिरहेको छु, विभाजन हुनुपर्ने भन्दा युनाइटेड हुनुपर्ने कारणहरू बढी देखिरहेको छु र तिनै कारणहरूको बाहुल्यता भएको कारणले गर्दाखेरि नै अहिले एकताको माहौल बनिरहेको हो भन्ने मेरो बुझाइ छ।
अब देशलाई निकास दिने सङ्कल्प यहाँहरूले गरिरहनु भएको अवस्था छ। नयाँ सोच, नयाँ विचारका साथ अघि बढ्ने यहाँहरू सङ्कल्प लिइरहँदा अब नयाँ मानिस या नयाँ व्यक्ति संसदमा नपुगेको या सरकारमा नपुगेको पहिले पनि होइन, नयाँ अनुहारले मात्र परिवर्तन हुन्छ कि नयाँ नीति पनि चाहिन्छ भन्ने प्रश्न अहिलेको हो। अब नयाँ नीति चाहियो भने के छ त नयाँ नीति? यहाँहरूसँगको यो देशलाई निकास दिने नीति चाहिँ के हो त?
सबभन्दा महत्त्वपूर्ण कुरा एउटा बुझ्नुपर्ने कुरा के छ भने यो देश नीतिको अभावले पछाडि परेको होइन। यो देश कुनै पनि हामीसँग रिसोर्सको कारणले, लिमिटेसनले गर्दाखेरि पनि पछाडि परेको होइन। हाम्रो देश पछाडि पर्नुको कारण सबभन्दा ठुलो रोग पत्ता लगाउन जरुरी छ। हामी त्यही रोग पत्ता लगाएर त्यसको निकास दिनको लागि, समस्या समाधानको लागि मेरो विचारमा कमिटेड हुन जरुरी छ जस्तो लाग्छ।
हजुर।
हामीसँग राज्यका विभिन्न अङ्गहरू छन्, होइन? ती अङ्गहरूले विभिन्न किसिमका संवैधानिक अङ्गहरू छन्, सरकारका आफ्नै अङ्गहरू छन्, तिनीहरूले इफेक्टिभली काम गर्ने हो भनेदेखि, प्रहरी प्रशासनले बिना इन्टरभेन्सन काम गर्ने हो भने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रभावकारी रूपमा कसैको दबावमा नपरिकन काम गर्ने हो भनेदेखि, त्यस्तै अन्य अदालतले कुनै पनि राजनीतिक दलका कुराहरू नसुनिकन निर्णय गर्ने हो भनेदेखि धेरै हदसम्म हामी अगाडि बढिसकेका हुन्थ्यौँ। अहिले त के छ भने यो राष्ट्रका, राज्यका विभिन्न अङ्गहरूलाई
त्यसो भए प्रणाली चाहिँ यही जुन अहिले नेपालमा चलिरहेको प्रणाली छ यही अनुसार चाहिँ प्रवृत्ति चेन्ज गर्दै चाहिँ अगाडि बढ्ने अवस्था हो।
पहिलो नम्बरमा हामीले सबभन्दा पहिला चाहिँ हामीसँग अभाइलेबल रिसोर्सेसहरू, हामीसँग अभाइलेबल स्ट्रक्चर्सहरू, हामीसँग अभाइलेबल स्टेट मेकानिजम्सहरूलाई चाहिँ इफेक्टिभली इन्डिपेन्डेन्टली काम गर्न दिनु पर्यो। हो, त्यो दिइसकेपछि मात्रै कहाँनिर कमजोरी भयो, अब हामीलाई थप मेकानिजम्सहरू के के चाहिन्छ, अब हामीलाई थप पोलिसीहरू के के चाहिन्छ, संविधानमा बाधाहरू के के छन्, कानुनमा बाधाहरू के के छन्, हो त्यतिखेर त्यो कुरा खोज्दाखेरि प्रभावकारी हुन्छ। अहिले हामीले हामीसँग भएकै संरचनाहरू, हामीसँग भएकै संस्थाहरू, हामीसँग भएकै विधिहरूलाई काम गर्न दिएका छैनौँ भने फेरि अरू विधि, अरू संरचना, अरू स्टेट मेकानिजम्सहरू इन्ट्रोड्युस गरे पनि फेरि हामी हुने भनेको असफल नै हो। हामीले हामीसँग भएको हात पनि नचलाउने, खुट्टा पनि नचलाउने, मुख पनि नचलाउने, टाउको पनि नचलाउने, अनि अरू अरू अङ्ग चाहियो भनेर अगाडि बढ्यौँ भने हामीले कुनै पनि कुरा अचिभ गर्न सक्दैनौँ। पहिला हामी आफैलाई प्रभावकारी रूपमा कति के गर्न सक्छौँ त्यो गर्ने वातावरणमा पुर्याउन पर्यो। हो, त्यसपछि मात्रै इनएडिक्वेसी थाहा हुन्छ, हाम्रो क्यापासिटी कहाँनिर बिल्डअप गर्न थाहा हुन्छ, हामी कसरी अगाडि बढ्दाखेरि थप कुरा चाहिँ हामीले प्राप्त गर्न सक्छौँ भन्ने कुरा थाहा हुन्छ। त्यो हुनाले मेरो विचारमा यहाँले भन्नुभयो जस्तो यो पोलिसीको अभावले देश पछाडि परेको होइन, यो संविधानले रोकेर देश पछाडि परेको होइन, कानुनको बाधाको कारणले देश पछाडि परेको होइन, हामी आफ्नै अक्षमताले पछाडि परेको हो।
हजुर।
पहिला क्षमता प्रदर्शन गरेर हाम्रो उपलब्ध स्रोत साधन र हाम्रा अङ्गहरूको सदुपयोग गर्नु पर्यो सकारात्मक रूपमा। हो, त्यसपछि हामीले सेल्फ इभ्यालुएसन गर्नु पर्यो कि हामी चुकेका कहाँ हौँ, हामीले गर्न बाँकी के रहेछ, हामी अझै थप प्रभावकारी रूपमा चाहिँ के गर्न सक्छौँ भन्ने कुरा चाहिँ त्यसपछि मात्रै पत्ता लगाउन सकिन्छ।
अब अहिलेको समयमा जस्तो अब रास्वपाले नयाँ वैकल्पिक शक्तिहरूलाई एकजुट गर्ने अभियान चलाएसँगै यो सँगसँगै अब बालेन चाहिँ रास्वपामा जोडिएसँगै विभिन्न प्रश्नहरू पनि उब्जिएको अवस्था छ। विशेष त अब धेरै प्रश्नहरूमध्येको एउटा प्रश्न राष्ट्रवादको, राष्ट्रियताको पनि रहेको छ। अब फेरि नयाँ अनुभव नभएका या नयाँहरूले या विदेशी साटकाटमा यो भइरहेको हो कि भन्ने प्रश्न छ। यो सँगसँगै भोलिको दिनमा नेपाललाई युक्रेन बनाइने हो कि भन्ने प्रश्न पनि उब्जिएको छ। यसमा चाहिँ रास्वपाको जवाब के छ त?
यो देशमा आजसम्म भएको के हो भने यदि तपाईँले कुनै पनि राजनीतिक दल र राजनीतिक नेतालाई प्रश्न गर्नुभयो भनेदेखि आफ्नो अक्षमता ढाक्नको लागि, आफ्ना दुर्बलहरूलाई नदेखाउनको लागि, आफूले गर्न नसकेको र गैर जिम्मेवारपन र अपराधहरू ढाक्नको लागि विदेशी शक्तिहरूलाई चाहिँ दोष दिने गरिएको एउटा लामो हाम्रो राजनीतिको एउटा कुरूप पक्ष त्यो पनि हो है।
हजुर हजुर।
सबभन्दा पहिला तपाईँले ती जसले आज प्रश्न गरिरहेका छन् नि, बालेन शाह र रवि लामिछाने अथवा राष्ट्रिय स्वतन्त्र पार्टी एक ठाउँमा आएर चाहिँ देशलाई युक्रेन बनाउने भयो, जेलेन्स्की चाहिँ क्रिएट गर्न खोजिँदैछ भनेर प्रश्न गर्ने मान्छेहरूको अनुहार हेर्नुहोस्। आज तिनले देशलाई कहाँ पुर्याएका छन् र तिनले गरेका के छन्, सकारात्मक योगदान के छन्। आफू केही पनि गर्न नसक्ने, आफू अक्षम हुने, आफू यो देशमा भ्रष्टाचार गरिरहने, आफू यो देशमा अपराध गरिरहने अनि जनताले आशा गरेका व्यक्तिहरू एकै ठाउँमा आएर चाहिँ केही सकारात्मक परिवर्तनका लागि लागे भनेदेखि तिनीहरूको कुनै पनि अरू नकारात्मक पक्ष भेटिएन भनेदेखि विदेशी शक्तिलाई दोष दिएर हुन्छ। त्यो कुरा मेरो विचारमा एकदमै गैर जिम्मेवारपूर्ण कुरा हो होइन। हामीले कुनै पनि व्यक्तिलाई, कुनै पनि शक्तिलाई अन्धो भक्त भएर सपोर्ट गर्नु पर्दैन। रास्वपालाई पनि अन्धभक्त भएर जनताले सपोर्ट गर्नुपर्छ, नागरिकले सपोर्ट गर्नुपर्छ भन्ने रास्वपा ठान्दैन। तर कामको मूल्याङ्कन हुनु पर्यो, व्यक्तिको चरित्रको मूल्याङ्कन हेर्नु हुनु पर्यो। कोही पनि व्यक्तिले आफ्नो संस्थाको स्वार्थको लागि भनेर बिना आधार अरूलाई कुनै कमजोरी नभेटेपछि गरिने आरोपहरूको मेरो विचारमा कुनै पनि महत्त्व रहँदैन जस्तो लाग्छ होइन। त्यही भएर यो देशलाई आजको स्थितिमा ल्याइ पुर्याउने व्यक्तिहरू, देशलाई यस्तो अभाव, यस्तो कुरूपता, यस्तो भ्रष्टाचारको केन्द्रमा जाक्नेहरूले यो देशलाई रेस्क्यु गर्नुपर्छ भनेर अगाडि आएका युवाहरूलाई अरू केही कारण नभेटिसकेपछि जेलेन्स्की अथवा युक्रेन बनाउन खोज्यो भन्नु जस्तो हास्यास्पद कुरा केही हुँदैन। पहिला टेस्ट हुन पर्यो।
हजुर हजुर डाक्टर साहब, अब चाहिँ जस्तो समग्रमा भन्ने हो भने अब चाहिँ देश रासपामय बनेको हो, यहाँले चाहिँ कसरी हेर्नु भएको छ यो पछिल्लो समयको भनौँ न?
उहाँ त टेस्ट भइकन अब देश, अब त्यही शब्द पनि राख्न सक्नुहुन्छ, देश चाहिँ एउटा सकारात्मक परिवर्तनको बाटोमा हिँडेको भनेर बुझ्न सकिन्छ होइन।
हजुर हजुर।
र एउटा देश यिनै राजनीतिक दलहरूको हातबाट अब बन्दैन भन्ने निष्कर्ष तपाईँ गाउँ गाउँ जानुभयो भने यिनै पार्टीका कार्यकर्ताहरूले पनि भनिरहेको पाउनुहुन्छ। अब रास्वपा र रास्वपा जस्तै अन्य शक्ति र व्यक्तिहरूको एकता हुँदै जाँदाखेरि चाहिँ अब त्यो एउटा कन्फिडेन्स लेभल एक्सट्रिमली हाई भएको छ र अन्य तपाईँको समूह र व्यक्तिहरूलाई पनि अब चाहिँ एउटा वातावरण बन्यो, अब झनै एकता गरेर झनै बलियो भएर चाहिँ यी पुराना देशभित्र रहेर देशका विरुद्ध अपराध गर्नेहरूको विरुद्धमा जान सकियो भने देश बनाउने एउटा साधन कुनै सत्ता मात्रै होइन, कुनै सत्ता भोग मात्रै होइन, कसैलाई मन्त्री प्रधानमन्त्री बनाउन मात्रै होइन कि यो देशलाई साँच्चै नै अगाडि बढाउनको लागि, यो देशमा साँच्चै नै राजनीति जस्तो सकारात्मक राजनीति गर्नको लागि वातावरण बन्छ भन्ने आत्मविश्वास बलियो हुँदै गएको छ। देश रासोपामय बन्दै गएको छ। देश राष्ट्रियता र राष्ट्रहितलाई संरक्षण गर्ने बाटोमा अगाडि बढेको जस्तो दृश्य देखिएको छ।
अब रासपाले अहिले भनौँ न सबै नयाँ शक्तिहरूलाई भनौँ अब नयाँ सोच विचार र देशमा अब केही गर्नुपर्छ भनेर लागेकाहरूलाई एकताबद्ध गर्ने प्रयास गरिरहँदा यसलाई चाहिँ धेरैले अब कहिलेसम्म सहमति हुन्छ या कहिलेसम्म टिकाउ हुन्छ, चुनावकै लागि हो कि या मतदाता लोभ्याउनकै लागि हो कि भन्ने पनि गरिन्छ। अब साँच्चीकै देशकै लागि हो भन्ने आधार चाहिँ के हुन सक्छ त? अब लामो समय जति पनि नयाँ जोडिरहनु भएको छ, नयाँ अनुहारहरू जोडिरहनु भएको छ, नयाँ दलहरू जोडिरहनु भएको छ, उहाँहरू लामो समयसम्म टिक्छन् भन्ने आधार चाहिँ के हुन सक्छ?
यसो अब सबभन्दा ठुलो कुरा भने त यो एकता के को लागि गरिँदैछ भन्ने महत्त्वपूर्ण कुरा हो होइन। चुनावमुखी छ यो, चुनावकै लागि एकता गरिँदैछ भन्ने तर्कलाई नकारात्मक रूपमा लिनुपर्छ जस्तो मलाई लाग्दैन हो। यो चुनावकै लागि गरेको हो, चुनाव देशकै लागि गर्न लागि हो, भोलि बन्ने पार्लियामेन्ट देशकै लागि हो। पार्लियामेन्टमा एकदमै बलियो मेजोरिटी सम्भव भएसम्म 2/3 मेजोरिटी ल्याउनै खोजिएको हो। त्यसपछि देशमा के खालका कानुनहरू नियमहरू चाहिन्छ, संविधानमा के के त्रुटि छन्, के के सच्याउनु पर्छ, त्यो देशमा एकल निर्णय गर्न सकिने वातावरण बनाउनै खोजिएको हो। आधार भनेको चाहिँ के हो भने यो मैले अघि नै भनेको थिएँ यहाँको प्रश्नमा, हामी यो देश आजको स्थितिमा रहन सक्दैन, जनता तपाईँको यो देशमा बस्नु अचम्म हो, विदेश जाने कुरा चाहिँ सामान्य हो भन्ने त्यो अन्डरस्ट्यान्डिङमा आज हेर्नुहोस्, कोही पनि बाबुआमाले आफ्नो छोराछोरी विदेश नपठायो भनेदेखि अचम्म मान्नुपर्ने र दुःख मान्नुपर्ने स्थिति सिर्जना गरिएको छ।
हजुर।
त्यसलाई अन्त्य गर्नको लागि र यो देशमा आशा जगाउनको लागि यो देशमा पनि केही हुन्छ। हामीले 2 वर्षमा, 5 वर्षमा, 7 वर्षमा सिङ्गापुर भनेका छैनौँ। हामीले यो देशलाई ट्र्याकमा हिँडाउनको लागि चाहिँ एकता खोजेको हो। त्यो एकताबाट संसदमा बल सिर्जना गर्न खोजिएको हो, एकल सरकार निर्माण गर्न खोजेको हो र त्यो कुनै एउटा व्यक्तिको महत्वाकांक्षासँग मात्रै जोडिएको छैन, व्यक्तिको महत्वाकांक्षासँग पनि जोडिएको छ।
हजुर।
तर त्यो व्यक्तिको महत्वाकांक्षा भनेको चाहिँ देश बनाउने महत्वाकांक्षा हो। त्यो महत्वाकांक्षामा गएर टुङ्गिने महत्वाकांक्षा होइन, देशलाई अगाडि बढाउने महत्वाकांक्षा हो। यदि कसैले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र आएर अथवा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र भएका कुनै पनि नेताले आफ्नो महत्वाकांक्षा पुरा गरेर भोलि फेरि पनि पुराना दलका नेताहरूले जस्तै यो देशप्रति गद्दारी गर्न खोजे भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र त्यस्तो मेकानिजम छ। हामी जस्ता बौद्धिक व्यक्तिहरू छौँ, ती सबैले चाहिँ त्यो षड्यन्त्र पनि चिर्न सक्छौँ र एउटा यस्तो इन्स्टिट्युसन्स बनाउन खोजिएको छ हाम्रो पार्टीभित्र, यस्ता तपाईँको ऊहरू बनाउन खोजिएको छ, वातावरण बनाउन खोजिएको छ कि त्यसले पार्टीभित्रकै कुनै नेताले गलत गर्यो भने पनि उसलाई करेक्सन गर्न सक्ने। आजसम्म यी पुराना दलहरू नसचिएको किन भनेदेखि ठुल्ठुला दलका नेताहरूले जेसुकै गलत गरे पनि करेक्सन नगर्ने वातावरणले हो। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र योभन्दा अगाडि पनि त्यस्ता उदाहरणहरू देखिएका छन्। त्यसैले हामी सेल्फ करेक्टिङ डिपार्टमेन्ट्सहरू, त्यस्तो खालको मेकानिजम्सहरू बनाउँछौँ र त्यस्तो हुन दिँदैनौँ, भइहालेछ भने पनि। र पहिलो नम्बरमा त हाम्रो बिचमा एउटा अभूतपूर्व एकता छ, यस्तो सिस्टम छ, त्यसले राष्ट्रहितलाई केन्द्रमा राखेर मात्रै काम गर्न सक्ने वातावरणलाई प्रश्रय दिन्छ। अरू व्यक्तिका महत्वाकांक्षा र व्यक्तिका स्वार्थहरू केन्द्रित भएर अगाडि बढ्ने कुनै पनि व्यक्तिलाई छुट राष्ट्रिय स्वतन्त्र पार्टीभित्र हुने छैन भन्न चाहन्छु।
अब सहमति र एकताकै कुराकानी जोड्दा अब यो यसअघि बालेन र रास्वपा या रवि र बालेन बीच भएको सहमतिमा चाहिँ कुलमान चाहिँ किन छुटे, कसरी छुटे भन्ने प्रश्न पनि छ। यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो विचारमा अब छुटेका समूहहरू अन्य थुप्रै छन्, साना ठुला समूहहरू, दलहरू। हामी नियमित सम्पर्कमा, नियमित वार्तामा छौँ होइन। अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले दिल खोलेर कुलमानजी संलग्न हुनुभएको उज्यालो नेपाल पार्टीलाई सँगै लिएर हिँड्न खोजेको छ।
हजुर।
अहिले मैले तपाईँसँग बोलिरहँदा पनि विभिन्न चरणमा वार्ताहरू भइरहेका छन्।
हजुर।
आजै सकेसम्म उहाँहरूलाई पनि समेटेर समानुपातिकको लिस्ट चाहिँ निर्वाचन आयोगमा बुझाउने तयारी भइराखेको छ।
हजुर।
अब आज दुर्भाग्यवश हुन सकेन भनेदेखि आजैबाट बाटो बन्द हुन्छ भन्ने पनि होइन होइन। निरन्तर संवाद छ। के हुँदो रहेछ भने त्यही अघि मैले भने कमन एउटा अन्डरस्ट्यान्डिङ भइसकेपछि, केही मिलेका कुराहरू भइसकेपछि अब यो व्यक्तिगत र संस्थागत त्यो एम्बिसन्सहरूलाई चाहिँ अलिकति साइडमा राखेर जान सकियो भनेदेखि अथवा मिनिमाइज मात्रै गर्न सकियो भनेदेखि वातावरण बन्ने रहेछ होइन।
हजुर।
अनि आफ्ना स्ट्रेन्थहरू कति हो भन्ने बारेमा चाहिँ इम्पेरिकल्ली आफू पनि बुझ्न तयार भयो भनेदेखि त्यो अलि सहज हुँदो रहेछ एकता प्रक्रिया। त्यसमा अलिकति केही टेक्निकल कुराहरू, अब केही आकाङ्क्षाका कुराहरू मिल्न बाँकी भएर मात्रै अलिकति ढिलो भएको हो। यहाँलाई जानकारी छ, बालेन शाहसँगको एकता पनि लामो छलफल, लामो एक्सर्साइज पछि मात्रै सम्भव भएको हो।
हजुर।
त्यो हुनाले कुलमानजीसँगको एकताको लागि पनि, सहकार्यको लागि पनि एकदमै गम्भीर रूपमा निरन्तर छलफल अगाडि बढिरहेको छ। सम्भव भएसम्म आजै त्यो टुङ्गिन सक्छ, भएन भने पनि मेरो विचारमा आजैबाट त्यो सम्भावना टुट्यो भन्ने निष्कर्ष निकाल्न हुँदैन जस्तो लाग्छ।
अब जस्तो यसअघि चाहिँ बालेन शाहसँग भएको सहमतिमा चाहिँ बालेनलाई चाहिँ प्रधानमन्त्रीको उम्मेदवारका रूपमा चाहिँ अघि सारिएको अवस्था थियो या रवि लामिछाने चाहिँ सभापति रहने, यो अलिकति भनौँ न यसअघि नेपालमा चल्दै आएका दलहरूभन्दा फरक अभ्यास सुरुवात गरेको छ। यसले चाहिँ भोलिको दिनमा सकारात्मक प्रभाव नै पार्छ भन्नेमा चाहिँ ढुक्क हुनुहुन्छ यहाँहरू?
मलाई यसले सकारात्मक प्रभाव पार्छ जस्तो लाग्छ र त्यो हाम्रो देशमा मात्रै होइन, अन्य विकसित र विकासशील देशहरूमा पनि त्यो खालको एउटा प्र्याक्टिस भएको देखिन्छ होइन।
पक्कै पनि हुन त उदाहरणको लागि भन्ने हो भने भारतमा अहिले पनि त्यो लागू भएको अवस्था छ।
एकदमै हो, पार्टी अध्यक्ष नै संसदीय दलको नेता भोलि हुनुपर्छ भन्ने जरुरी छैन। पार्टीले निर्णय गरेर चाहिँ पार्टीको प्रभावकारी कुनै नेतृत्वलाई चाहिँ, किनभने पार्टी चलाउनु र सरकार चलाउनु भनेको फरक फरक कुरा हो।
हजुर।
हाम्रो देशमा सबै निकाय मेकानिजम्सहरूमा चाहिँ आफ्नै प्रभुत्व कायम गरेर आफू विरुद्धका षड्यन्त्र हुन नदिने, किनभने गलत गरिसकेपछि त षड्यन्त्र हुन्छ भनेर त्यो खालको प्र्याक्टिस गर्ने गरिएको पाइन्छ। त्यसले एउटा पार्टी र सरकारलाई अलिकति, पार्टीले सरकारलाई करेक्सन गर्ने वातावरण पनि दिन सक्छ होइन।
हजुर।
र दुवैको पार्टीको ह्यान्डलिङ एकजनाले र सरकारको ह्यान्डलिङ एकजनाले गर्दाखेरि मेरो विचारमा कामलाई चुस्त दुरुस्त र प्रभावकारी रूपमा अगाडि बढाउन पनि सम्भव हुन्छ। उहाँहरू दुवैजना रास्वपाका नेताहरू चाहिँ
हजुर। अब वर्तमान अवस्थामा हेर्ने हो भने चाहिँ यो यसलाई चाहिँ व्यवहारिक मान्न सकिन्छ।
व्यवहारिक मान्न सकिन्छ।
सकिन्छ। किनभने अब पार्टीलाई अहिलेसम्म रवि लामिछानेले एकदम प्रभावकारी रूपमा अगाडि बढाइरहनु भएको छ। राष्ट्रभर उहाँको क्रेज, उहाँको करिश्मा होइन एकदमै बढेको यहाँले देख्नु भएको छ भनेदेखि बालेन शाहले काठमाडौँ महानगरपालिकामा अनेक चुनौतीहरूका बावजुद पनि जति गर्नुभएको छ त्यसले गर्दाखेरि उहाँको एउटा ट्र्याक रेकर्ड पनि राम्रो छ, उहाँको पनि क्रेज राम्रो छ। उहाँहरू दुवैलाई एकदमै ठुलो चुनौती, यो एउटा अवसर मात्रै होइन चुनौती पनि, किनभने जनताले आशा गर्नु भनेको सधैँ सकारात्मक हुँदैन, किनभने एकदमै आशा गरिएका व्यक्तिहरूबाट त्यो आशा अनुसारको भोलि काम भएन भनेदेखि त्यो क्रेज एकदमै छोटो समयमा चाहिँ ढल्ने अवस्था आउन सक्छ। त्यही भएर उहाँहरूले चाहिँ मेरो विचारमा एकदमै रेस्पोन्सिबली
पक्कै पनि त्यसको परिणाम हेर्ने हो भने निकै नकारात्मक पनि आउन सक्छ। हजुर।
हो किनभनेदेखि आशा गरिए, तपाईँले देख्नु भएको छ आजको हिजो हाम्रो लामो शान्ति प्रक्रियाबाट देशमा गणतन्त्र आइसकेपछि जनताले एकदमै ठुलो आशा गरेको परिवेशमा दलहरू चाहिँ निकम्मा भएर फेरि भ्रष्टाचारमा लिप्त भइसकेपछि आज निराशाको यत्रो ठुलो बादल मडारिएको हो नि त। भोलि जसरी जनताले चाहिँ आज राष्ट्रिय स्वतन्त्र पार्टीबाट यो देशलाई अगाडि बढाउने काम सम्भव छ भनेर आशा गर्नुभएको छ नि, भोलि त्यही अनुसार जिम्मेवारी दिइसकेपछि हाम्रा नेताहरूले र एज अ होल हाम्रो पार्टी इन्स्टिट्युसनले त्यो आशालाई फेरि पनि पुरा गर्न सकेन भनेदेखि त जनता त कुनै पार्टी अथवा कुनै दल अथवा कुनै पनि व्यक्तिको सधैँ त रहिरहँदैनन् नि। त्यो हुनाले यो एकदमै ठुलो चुनौती पनि हो। त्यो चुनौतीलाई मेरो विचारमा राष्ट्रिय स्वतन्त्र पार्टी र यसका नेताहरूले बुझेका छन्।
अझ पछिल्लो समय त अब छिटो प्रतिक्रिया भनौँ न, छिटो नै प्रतिक्रिया जनाउने अवस्था आएको छ। अब यसमा त अब रास्वपालाई या नयाँ शक्तिलाई विभिन्न अवसरसँगै देश बनाउने, देशलाई नयाँ बाटोमा डोर्याउने अवसरसँगै धेरै चुनौतीहरू पनि छन्। अब त्यसमा चाहिँ यहाँहरू पनि अब जिम्मेवार व्यक्तित्व हुनुहुन्छ, यहाँहरूले चाहिँ कसरी हेर्नु भएको छ यो चुनौती र अवसरलाई चाहिँ? कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा चाहिँ छोटकरीमा भनिदिनुहोस् न।
होइन, चुनौती एकदमै छ, एकदमै। यहाँले अघि भन्नुभएको कुरा महत्त्वपूर्ण कुरा हो। जनताले लामो समय दिइरहेका छैनौँ, जनताले छिट्टै आशा गर्ने र छिट्टै निराशा व्यक्त गर्ने गरेका छन् भन्ने कुरा गर्नुभयो।
अब यसअघिका दलहरूलाई धेरै समय दिए, अबका दलहरूले अब या अब नयाँ आउने व्यक्तिले त्यति धेरै लामो समय पर्खन्छन् जनताले भन्ने आशा गर्नु पर्ने अवस्था छैन नि त।
हो, छैन, छैन। त्यो किन छैनन्?
हजुर।
त्यो किन छैन भने अहिलेको जमाना भनेको तपाईँको सोसल मिडियाको जमाना छ, अहिलेको जमाना भनेको टेक्नोलोजीको जमाना छ, अहिलेको जमाना भनेको आर्टिफिसियल इन्टेलिजेन्सको जमाना छ। आज समय 10 वर्ष 20 वर्षभन्दा अगाडि भन्दा आजको समय निकै छिटो ट्राभल गरिरहेको छ। मान्छेलाई छिटो प्रगति, उन्नति र देश अगाडि बढेको हेर्न चाहनु एकदमै स्वाभाविक कुरा हो।
हजुर।
जनताले आजको भोलि एकदमै ठुलो प्रगति, एकदमै ड्रामाटिक चेन्ज देखाऊ भनिरहेका छैनन् क्या। जनताले के भनेका छन् भने कमसेकम देशलाई ट्र्याकमा त हाल, देशलाई केही हुँदैछ भन्ने सन्देश त देऊ। ल हिँडेर त्यहाँ पुग्न समय लाग्छ, विकास ठुलै गर्न, परिवर्तन सकारात्मक ठुलै परिवर्तन गर्न समय लाग्छ। त्यो कुरामा जनता बुझेका छन्, बुझ्छन् जस्तो लाग्छ क्या। तर म राम्रो गर्छु भन्ने अनि म खालि व्यक्तिगत स्वार्थ मात्रै हेरिरहने, बोल्दाखेरि चाहिँ भाषणमा चाहिँ देश विकास गर्छु भन्ने, म भ्रष्टाचारमा लिप्त भइराख्ने हो, यो प्रवृत्तिलाई चाहिँ जनताले नकारेका हुन् भन्ने मेरो सोचाइ छ। आजका भोलि ठुलो परिवर्तन जनताले खोजिरहेका छैनन्, तर परिवर्तनको बाटोमा चाहिँ हिँडेको
हजुर। विगतको नेतृत्वले गरेको कमी कमजोरीलाई चाहिँ अबको नेतृत्वले चाहिँ पक्कै पनि मनन गर्नुपर्ने अवस्था छ त्यसमा चाहिँ।
एकदमै गर्नुपर्छ।
हजुर हजुर हजुर। कार्यक्रमको अन्तिममा छ, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, त्यही हो मेरो सन्देश भनेको, त्यही हो कि सम्पूर्ण तपाईँको मिडिया मार्फत मलाई अहिले सुनिरहनु हुने व्यक्तित्वहरूलाई के भन्न चाहन्छु, नागरिकहरूलाई के भन्न चाहन्छु भने देश एउटा ठुलो परिवर्तनको सङ्घारमा उभिएको छ। यो सङ्घारको अर्थ बुझ्ने जिम्मेवारी भनेको नागरिकको हो। आजसम्म हाम्रो कुनै पनि दलले, नेताहरूले देशलाई अगाडि नबढाउनुमा हामी पनि केही हदसम्म जिम्मेवार छौँ। सबभन्दा ठुलो जिम्मेवारी भनेको जनताको हुन्छ। त्यही भएर त्यो जनताको जिम्मेवारी चाहिँ यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुभयो भनेदेखि देश सकारात्मक परिवर्तनको बाटोमा हिँड्ने वातावरण बन्नेछ र नागरिक र हामी सबै पार्टीभित्र र बाहिर रहेका सम्पूर्ण शक्तिहरूले चाहिँ यदि दायाँ बायाँ हुन खोज्यो भने पनि ठाउँको ठाउँ परिवर्तनको बाटोमा लगाउने प्रतिबद्धता व्यक्त गर्नुपर्छ। त्यो वातावरण निर्माण गर्नको लागि सम्पूर्ण राष्ट्र सम्पूर्ण राष्ट्रप्रेमी नागरिकहरूलाई चाहिँ म अपिल गर्न चाहन्छु।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि सत्य, सत्ता र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।